राष्ट्रको शान हामी किसान। नमस्कार आदरणीय दर्शक एवं कृषक साथीहरू, म मुक्तिनाथ उप्रेती। आज म तपाईलाई कृषकहरूप्रति भएको अत्याचार र अन्यायको बारेमा आवाज उठाउँदैछु। वर्षौंदेखि कृषिमा व्यावसायिक रूपमा लागिरहेको म आज यस्तो कुरा उजागर गर्दैछु कि वर्षौंदेखि कृषकहरू निकै पीडामा छन्, शोषणमा परेका छन् र पनि राज्यले कुनै पनि सुनवाई गर्दैन। किसानलाई यो राज्यको, यो देशको जनता नै होइन कि भनेको जस्तो राज्यले व्यवहार गरिरहेको हामी देख्छौँ। जे जस्तो खालको भनाइ आए पनि, मिडियाबाजी भए पनि, भाषणमा बोले पनि नेताहरूले या त सरकारले कहिले पनि कृषकको पीडामा मलम लगाउने काम गरेकै छैन। किनभने एउटा सहयोगको एउटा नाटक मात्रै गरेको हामी पाउँछौँ। किनभने आजको कुरा, आज मकवानपुर जिल्लाको थाहा नगरपालिकामा काउली प्रति केजी 5 रुपियाँ, टनेल बाहिरको काउली र टनेलभित्रको काउली 10 रुपियाँमा हामी कृषकहरूले बिक्री गरिरहेका छौँ। यसरी बिन्ती गरेर हात जोडेर हाँसी खुसी व्यापारीहरूले लिन मान्नुहुन्न, किनकि हामीले बिक्री गर्नै पाउँदैनौँ भनेर। होला पनि, उहाँहरूको पनि दुःख पीडा आफ्नो ठाउँमा होला, तर दुःख र पीडा अनि विडम्बनाको कुरो के छ भने हामीले 5 रुपियाँ 10 रुपियाँमा बिक्री गरेको काउली ठिक छ, बजार चल्दै चलेन, स्थानीय व्यापारीहरू घाटामा हुनुहुन्छ, त्यसलाई हामी मानौँ, उहाँहरू घाटामै हुनुहुन्छ। तर पीडाको विषय के हो भने उपभोक्ताहरूले प्रति केजी हल्का दाग लागेको काउली 70-80 रुपियाँमा हामी खरिद गरिरहेका छौँ, किन्न विवश छौँ भनिरहेका छन् भने अलि राम्रो दाग नलागेको काउली चाहिँ प्रति केजी 100 देखि 120मा हामीले खरिद गर्नुपर्ने बाध्यता छ। तपाईँहरूले किन सस्तो भनिरहनु भएको छ, यो कुरो त झुट हो भन्ने खालको चाहिँ प्रतिक्रिया हामीलाई आफन्त र आम दर्शकहरूले दिइरहेका छन्, उपभोक्ताले दिइरहेका छन्। यो निकै नै दुःखको कुरा हो, किनभने हामीले सस्तोमा बिक्री गर्यौँ र बिक्री गर्नै पाएनौँ, मानौ कि फ्याँक्नै पर्यो, त्यो पीडा हामी सहन तयार छौँ। सस्तोमै बिक्री गर्दा पनि हामी त्यो पीडा सहन तयार छौँ। तर यो यति अन्याय भयो कि उपभोक्ताले प्रति केजी हामीसँग खरिद गरेको 5-10 रुपियाँ प्रति केजीमा खरिद गरेको, मुस्किलले हात जोडेर बिन्ती गरेर हामीले बिक्री गरेको काउली, कृषकहरूले दुःख पीडा खपेर महिनौसम्म लगाएर उत्पादन गरेको काउली भनेको बेलामा रासायनिक मल पनि पाइँदैन, एकदम दुःख पीडाले सङ्घर्ष गरेर उत्पादन गरेको, त्यही पनि ब्ल्याकमा चाहिँ रासायनिक मल किन्नु परेको पीडा आफ्नै ठाउँमा छ। तर अहिले आएर चाहिँ उपभोक्ता पनि मारमा र हामी कृषक पनि मारमा, हामी कृषक पनि मरिरहने, पीडामा भइराख्ने, उपभोक्ता चर्को मूल्य तिर्न बाध्य हुनुपर्ने, तर राज्य निकम्मा भएर बसिरहेको छ। बिचौलियाहरूले चाहिँ महल ठडाइरहेका छन्, आलिसान महल बनाइरहेका छन्, राज्य देखे झैँ नदेखे झैँ गरिरहेको छ। यो एकदमै घोर अन्याय भएको छ। अनुगमन गर्नेहरू के हेरिरहेका छन्? के बजार अनुगमन गर्नेहरू कानमा तेल हालेर बसिरहेका छन् या बिचौलियाहरूसँग साँठगाँठ गरिरहेका छन्? अब यो अति भएको छ, अन्याय भइरहेको छ। यसरी बीचमा लुट्नेहरू, म लुटेरा भन्न चाहन्छु, जसले कृषकहरूलाई र उपभोक्तालाई लुटिरहेको छ, 10 गुणा 15 गुणा चाहिँ बढीमा चाहिँ खरिद गर्न परिरहेको छ उपभोक्ताले हामीसँग खरिद गरेको तरकारी। र कुरो काउलीको मात्रै होइन, अहिले नेपालका विभिन्न ठाउँमा धेरै खालका तरकारीहरू उत्पादन भएका छन्, तर कसैले पनि उचित मूल्य पाएका छैनन्। कृषकहरूमाथि घोर अन्याय भइरहेको छ, उपभोक्ता चर्को मूल्य तिर्न विवश छन्। राज्यले यो विषयलाई गम्भीरतापूर्वक हेरेर कृषकलाई सधैँ पीडामा राख्ने काम बन्द गरोस्। र अहिलेको वर्तमान बालेन सरकारलाई पनि म भन्न चाहन्छु, अब हामी गफमा भनाइमा पटक्कै विश्वास गर्दैनौँ। अब कृषकको हितमा राज्यले सही कदम चाल्न जरुरी छ। कृषक सधैँ मरिराख्ने, कृषक डुबिराख्ने र सधैँ पीडामा बस्नुपर्ने भयो भने देश कहिले पनि माथि उँभो लाग्दैन। यो कुरालाई गम्भीरतापूर्वक राज्यले लिन जरुरी छ। बिचौलिया ठगहरूलाई राज्यले कारवाही गर्न जरुरी छ कि त ठोस कानुन बनाएर कार्यान्वयन गर्न जरुरी छ। र यो भिडियो यदि तपाईँलाई मन परेको छ, कृषकहरू हामी पनि अन्यायमा छौँ भन्ने लाग्छ भने सक्दो सेयर गरेर सरकारलाई दबाब दिन नभुल्नुहोला। हस्त नमस्कार, जय किसान।